OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Catch Spices, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
म अब म भित्रको म लुकाएर बस्न सक्दिनँ।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
तपाईको खुसीको लागि पूजा नानीले आफ्नो ज्यान दिन पनि पछि हट्नुहुन्न।
मलाई त्यति धेरै माया गर्ने मान्छेले फर्केर नआइज भनी भन्दैमा म मौन बस्न हुन्न।
यदि काका र पूजा नानीले हुन्छ नभनेको भए पूजा नानीको बिहे नै हुने थिएन।
दुवैजनाले यो घरको इज्जत बचाउनको लागि बिहे गर्ने निर्णय गरे हो।
मैले सबैभन्दा प्यारो दाइसँगको नाता तोडेर यो घरको इज्जत र समीरलाई जोगाएकी छु। अब समीर सुध्रिनु पर्छ।
म तिमीहरूले सोचे भन्दा धेरै हदमाथि पुगेर बिग्रिसकेको छु।
तेरो लागि भनेर बुहारीले आफ्नो माइती त्यागी, तँ भने अझै यस्तै कुरा गर्दैछस्।
खासमा यो बिग्रिएको यो नखरमाउली लिएर तिम्रो कचकचले गर्दा हो।
मैले भनेको मान्छौ भने विदेश जानबाट पछि नहट। भिजा राम्रो छ, महिनामा त्यत्रो कमाइ हुने रहेछ, सबै कुराको व्यवस्थापन पनि मिलिसक्यो।
त्यो घरमा पूजा नानीमाथि कस्तो व्यवहार भएको छ तपाईँलाई थाहा छ?
किन थाहा नहुनु, त्यसलाई त अझै पुगेको छैन।
त श्रीमती होस् भने यिनी चाहिँ मेरी प्रेमिका, अब हुनेवाला श्रीमती त अब केही दिनपछि यो घरबाट।
यो बेला घर छोडेर माइती नजाऊ।
म कसरी यो घरमा बसौँ बुवा?
त्यही घर बिग्रिन दिन हुँदैन भनेर मैले तिमीलाई विदेश जाऊ भनेको हो। अरूको घर सपार्न खोज्दा खोज्दै तिम्रै घर बिग्रिन्छ।
कतै त्यसले मार्छु त भनेको छैन नि?
मार्छु मात्रै होइन, मारेर लास नै गायब बनाउँछु भनेको छ।
त्यसले बिर्सी भनेर खबर पठाउँछ भने तिमीले पनि बिर्सिनुपर्छ भाइ।
बोलाउँदा नआउनेलाई बोकेर ल्याउनु कुरो भएन क्यारे। यो साना तिना कुरामा अल्झिने होइन।
मेरो आँसुले तँलाई कहिले पनि बाटो दिँदैन, बुझिस्? त गुरुको यहाँबाट गइहाल।
देख्यौ त, मैले पहिले भनेको थिएँ कि थिएन रामेले हाम्रो भदालाई मार्छ भनेर। आखिर मार्यो कि मारेन? मेरो कुरा सुनिदिएको भए आज यस्तो दिन आउने नै थिएन। यो काम अरू कसैको नभएर रामेकै हो।
बिना प्रमाण यसरी अरूलाई आरोप लाउनु हुन्न बहिनी। यो काम रामको हुनै सक्दैन। राम यतिसम्म गिरेर अपराध गर्ने मान्छे होइनन्। सत्य के हो अलि दिनपछि थाहा भइहाल्छ नि। पुलिसले छानबिन गर्दैछ।
अब कसैको छानबिनले केही लछारपाटो लाग्दैन। रामेले हत्तपत्त अपराध गर्दैन, अपराध गरेपछि प्रमाणै बाँकी राख्दैन। अब पनि मौन बस्ने हो भने हाम्रो भदा कुकुर मरे जस्तो मरेको मरै हुन्छ। देखिस् पूजा, तेरो दाई कस्तो रहेछ।
मैले दाइले यतिसम्म गिरेर अपराध गर्ला भन्ने सोचेको थिइनँ। फुपूले त त्यसले जे बोल्छ त्यो पुऱ्याउँछ भन्नुभएको थियो, आखिर हो रहेछ। त्यो पापी हो, त्यसले तिजको दिन आफ्नी बहिनीको सिउँदो उजाडिदियो। दाइको त्यो माया लाग्दो अनुहारभित्र यति धेरै राक्षसी बन्छ भनेर मैले सोचेको पनि थिइनँ। त्यसलाई मेरो आँसु लाग्छ।
अब आँसु लाग्छ भनेर चुप लागेर बस्नुहुन्न बुहारी। समीरको यो 13 दिनको काम सकेपछि त्यसलाई त्यसै छोड्नुहुन्न।
ल है ल, मैले त आफ्नो दाईको घर भएर आएर सबै कुरा भनेकी हुँ। अब के गर्ने के नगर्ने पूजाको हातमा छ। हाम्रो भदाको अपराधीलाई त्यसै छोड्न हुन्न। अब त्यसले अपराध लुकाउन पूजालाई पनि मार्न सक्छ। त्यो कमताको छ, भित्र भित्रै सबै सकिसक्छ। ल है पूजा, अब बाँकी तेरो विचार। ल दाई, ल भाउजू, म त घरतिर लागेँ, काम छ मेरो।
मैले तेरो के बिगारेको थिएँ दाइ? मलाई यति ठुलो सजाय दिइस्, आफ्नै बहिनीको तिजको दिन सिउँदो उजाडिदिइस्। तँ पापी होस्, तँ हत्यारा होस्, पापी होस्, मेरो आँसुले तँलाई कहिले पनि मार्न दिँदैन, बुझिस्? त गुरुको यहाँबाट गइहाल, बिन्ती छ, त यहाँबाट गइहाल। मलाई तँ जस्तो अपराधीको अनुहार हेर्नु छैन। जा जा भनेको सुनिनस्, गइहाल।
राम, 2 दिन भइसक्यो तपाईँले केही पनि नखानु भएको। हिँड्नुहोस्, खाना खान जाउँ। चिन्ता नगर्नुहोस् राम, कसैले तपाईँलाई आरोप लगाउँदैमा तपाईँ अपराधी हुनुहुन्न। जहिले पनि सत्यकै जित हुन्छ राम।
के म अपराधी जस्तो देखिन्छु? मेरो अनुहार अपराधीको जस्तो छ हो? यी आँखाले अपराध गरेको छ भनेर भन्छ।
एकपटक राम्रोसँग हेर त। त्यसो हो भने बहिनीले म माथि किन यति ठुलो आरोप लगाए? थाहा छ कसले म माथि आरोप लगाएको छ? जसलाई म सबैभन्दा बढी माया गर्छु, जसको भविष्यको बारेमा सोचेर म रात दिन सुत्न सकेको छैन, उसैले मलाई हत्याको आरोप लगाए। यसको मतलब पक्का पनि ममा केही न केही कमजोरी हुनुपर्छ।
केही कमजोरी छैन बुढो, आफूलाई सम्हाल्नुहोस्। जुन चिजलाई हदभन्दा बढी माया गरिन्छ नि, त्यसैले हो हामीलाई पीडा दिने। तपाईँ त छोरा मान्छे हो, तपाईँ राम हो, समाजको एक उदाहरण हो। तपाईँ यसरी कमजोर भएको सुहाउँदैन। हो राम, तपाईँ कमजोर बन्नु हुँदैन। तपाईँ नै कमजोर बन्नुभयो भने हाम्रो के हुन्छ? आफ्नो प्यारो चिज गुमाउँदा सबैलाई पीडा हुन्छ। हामीलाई थाहा छ यो बेला तपाईँको मनमा कति पीडा छ भनेर। तपाईँ त जस्तो सुकै परिस्थितिलाई पनि सहजै नियन्त्रणमा लिन सक्ने मान्छे, यसरी कमजोर भएको सुहाउँदैन। तपाईँ चिन्ता नगर्नुहोस् राम। पूजा नानीलाई हामी सबैजना भोलि नै गएर सम्झाउला, अनि पूजा नानीले बुझिहाल्नुहुन्छ नि।
जे नहोस् भनेर सोचेको थिएँ, आखिर त्यही नै भयो, बर्बाद भयो। मेरो त संसार नै डुब्यो। भोलि काका सोलुबाट आएर प्रश्न गरे भने मैले के जवाफ दिनु? काकाले म माथि गरेको विश्वास र भरोसा टुट्यो। पूजाको नजरमा अपराधी साबित भए। किन सधैँ म माथि यति धेरै पीडा हुन्छ? यति धेरै पीडा सहनुभन्दा त बरु फ्याट्ट मर्न पाए आनन्द हुन्थ्यो।
बुहारी in association with All Out, powered by.
अपराधी फेरि मेरो आँगनमा आएछ। जसको हत्या गरिस् उसैको परिवारलाई लास पचाएर भेट्न किन आइस? हत्या गरिस् अब सहानुभूति दिन आएको होला हैन? चाहिएको छैन तेरो सहानुभूति।
के बोल्नु भएको नानी? रामले ज्वाइँको हत्या गर्नु भएको होइन। रामबाट यति ठुलो पाप हुनै सक्दैन। आफूले सबैभन्दा बढी माया गरेको बहिनीको श्रीमानलाई रामले किन त्यस्तो गर्नुहुन्थ्यो र? रामलाई बुझ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त, के राम हत्यारा जस्तो देखिनुहुन्छ?
कुनै पनि हत्याराको निधारमा यो हत्यारा हो भनेर लेखिएको हुँदैन, तर यसले यही आँगनमा आएर मेरो छोरा समीरलाई मारेर लास गायब गरिदिन्छु भनेर यहीँबाट गएको थियो। त्यसको 15 दिन नबित्दै मेरो छोरा समीरलाई यसले मार्यो। यो मेरो छोरा समीरको हत्यारा हो।
तपाईँहरू गलत सोच्दै हुनुहुन्छ आमा। रामले यस्तो गर्न सक्नुहुन्न। अरूले हतियार उठाउँदा कानुनको बाटो रोज्नुपर्छ भनेर सम्झाएर गाउँमा कुनै अपराध हुन नदिने मान्छेले मान्छे मार्न सक्छ र? किन तपाईँहरू रामको कमजोरीमाथि खेल्दै हुनुहुन्छ? राम आफ्ना र आफन्तको लागि आफ्नो ज्यान दिन तयार हुने मान्छे हो। पूजा नानीलाई रामले गरेको माया रामको कमजोरी हो। त्यही कमजोरीमाथि खेलेर आफूलाई बलियो बनाउन नखोज्नुहोस्। पूजा नानी, तपाईँ किन एकोरिनु भएको? दाईले तपाईँलाई गरेको माया किन देख्नुहुन्न?
यसले मलाई गरेको माया नाटक मात्रै रहेछ। माया गर्छु भनेर तिजकै दिन मेरो सिउँदो उजाडिदियो। यसले मलाई गर्छु भनेको माया झुटो हो।
बहिनी, के तँलाई साँच्चै मैले ज्वाइँको हत्या गरे जस्तो लाग्छ? म तँलाई यति धेरै माया गर्छु, तँ किन बुझ्दिनस्? मबाट कुनै पनि अपराध भएको छैन। म तेरो लागि ज्यान दिन पनि तयार छु।
ए, त मेरो लागि ज्यान दिन तयार छस्, म पनि तेरो लागि ज्यान दिन तयार छु। एकछिन है त।
बाबु, तपाईँ यहाँबाट जानुहोस्। तपाईँले गल्ती गर्नुभएको हो होइन थाहा छैन, तर अहिले यहाँ नबस्नुहोस्, गइहाल्नुहोस्।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ।
राम भाइ, यसरी झोक्रिएर मात्र हुँदैन। अबको 7 दिनमा तिमी विदेश जाँदैछौ। यसरी तनाव लिएर गयो भने त्यहाँ कसरी टिकेर काम गर्न सक्छौ? हँ? सबै कुरा भुल भाइ।
कसरी भुल्नु दाइ, आफ्नै बहिनीले ज्वाइँ मारेको आरोप लगाएकी छे, कहिल्यै पनि मुख नदेखा भनेकी छे। हाम्रो कुरा त सुन्दै सुन्दिन। अहिले दुनियाँको नजरमा समीरको हत्यारा म भएको छु।
हेर बाबु, दुनियाँको नजरमा भएर केही लछारपाट लाग्दैन, तर कानुनको नजरमा हत्यारा साबित हुनु भएन। दुनियाँले त जे पनि भन्छ, दुनियाँको पछि लाएर साथी चल्छ। यदि पूजाले भने जस्तै तैँले समीरको हत्या गरेको भए यतिखेर तेरो हात हत्कडी लागिसक्थ्यो।
हो राम, अब तपाईँले सबै भुल्नुपर्छ। अब पूजा नानीले हाम्रो कुरा सुन्नुहुन्न। यदि पूजा नानी नै तपाईँको नजिक हुन चाहनु भएन भने तपाईँ पूजा नानीको नजिक हुन खोज्नुको कुनै अर्थ छैन। पछि पूजा नानीले सबै बुझेपछि आफै मैले गल्ती गरेँ भनेर आउनुहुन्छ। अब तपाईँले सबै भुलेर विदेश जानपट्टि सोच्नुपर्छ।
यो हालतमा विदेश जानुभयो भने तपाईँलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि पिर हुन्छ। अब तपाईँले सबै कुरा भुलेर खुसी हुनुपर्छ बुढो। नानीलाई कसैले उचालेर त्यस्तो बनाएको हुनुपर्छ, नत्र नानी आफैमा त्यस्तो क्रूर मान्छे होइन, कहिले पनि मुख नदेखाउनु भनेर भन्नुभयो।
अब त्यसले मुख नदेखा भनेको भए त्यसको अगाडि कहिले नजानु राम भाइ। अब त्यसलाई चाहिँ तिम्रो मुख कहिले हेर्न पाइएला भन्ने जस्तो बनाउनु पर्छ। भिजा लागिसकेको छ, जाने दिन पनि नजिकै आउँदैछ। उता बैङ्कमा पनि ऋण पास भइसकेको छ। अबको 1-2 दिनमा तिमी र म पैसा लिन जानुपर्छ र 7 दिनभित्र तिमी विदेश उड्नुपर्छ। ल भाइ, अहिले म गएँ, यसरी झोक्रिएर बस्ने होइन।
अब झोक्रिएर मात्रै बस्ने त होला नि पूजा। आज समीर मरेको पनि 18 दिन भइसक्यो। अझै पनि समीरको अपराधी छाती फुलाएर बाहिर हिँडिरहेको छ। 13 दिनको काम सक्नासाथ पूजाले आफ्नो श्रीमानको हत्यारालाई ठेगान लगाउँछ कि भन्ने सोचेको थिएँ, तर यसले पनि केही गर्न सकिन।
के गर्नु पर्यो त? तँ किन रामको पछि लाग्छस्? हँ? रामले समीरलाई मारेको होइन। यहाँ आएर दिनकै बुहारीलाई उचाल्ने काम नगर, आफ्नो घर गरी खा। उसै त बुहारी पीडामा छिन्, त्यहाँमाथि बार बार त्यही कुरा सम्झाउने काम नगर। पुलिसले अनुसन्धान गर्दैछ, त्यही पनि तेरो भदाले मर्नु अगाडि शरीरले थेग्नै नसक्ने गरी लागु औषध प्रयोग गरेको भनेर पोस्टमार्टम रिपोर्ट आएको छ।
हो फुपू, पोस्टमार्टम रिपोर्टमा समीरले अत्याधिक लागु औषध खाएको भनेर आएको छ। समीरले लागु औषध पनि खानु हुँदो रहेछ। म रिपोर्ट देखेर छक्क परेकी छु। गाँजा र रक्सी खानुहुन्छ भनेर त थाहा थियो, तर लागु औषध खानुहुन्छ भनेर थाहा थिएन।
त्यसले लागु औषध खाएकै होइन। ल ठिक छ, लागु औषध त खायो रे मैले माने, तर अनुहारै नचिनिने गरी चाहिँ कसले हान्यो नि? कि आफैले हानेर मर्यो?
के को आफै हानेर मर्नु नि मालती नानी, त्यो रामेले मारेको हो। त्यसले मेरो छोरालाई समाएर लगेर जबरजस्ती लागु पदार्थ सेवन गर्न लगाएर अनि ढुङ्गाले किच्याएर मारेको हुनुपर्छ।
चण्डिका भाउजूले ठिक भन्नुभयो, त्यसले प्रमाण मेटाउनलाई लागु औषध खुवाएर अनि मार्यो। त्यसो गर्दा लागु औषध खाएको भनेर अनुसन्धान फितलो हुन्छ भन्ने सोचाइले त्यसले त्यसो गर्यो। ल है पूजा, अब के गर्ने हो तेरो हातमा छ। आफ्नो श्रीमानको हत्यारालाई सजाय दिने कि छोड्ने आफै विचार गर। म त हिँडेँ।
हेर्दा हेर्दै विदेश जाने दिन पनि नजिकै आयो। अब पर्सि म यहाँबाट सहर जान्छु, त्यसको भोलिपल्ट नै मलेसिया उड्छु। एकपटक पूजालाई भेट्न जानुपर्छ है क्या हो?
पर्दैन जान। त्यसलाई भेट्न गएर आफ्नो मन किन खिन्न बनाउनु? त्यसले तँलाई मुख नदेखाउनु भनेको छैन। तँ गइस् भने फेरि उफ्रन्छ। पर्दैन जान।
हो राम, नजानुहोस्। पूजा नानी अझै पनि रिसमा हुनुहुन्छ। त्यहाँ जानुभयो भने तपाईँको चित्त दुखाउने काम मात्रै हुन्छ। बल्ल बल्ल तपाईँको मन अलि शान्त हुँदै गएको छ। त्यहाँ गएपछि पूजा नानीले लगाउनु भएको वचनले फेरि तपाईँलाई गाह्रो हुन्छ।
हो बुढो, अब तपाईँ पूजा नानीको पछि लागेर कुनै काम छैन।
पूजा नानीले तपाईँलाई माया मारिसक्नुभयो। उहाँले तपाईँको माया मार्नुहुन्छ भने तपाईँले पनि माया मार्नुपर्छ।
खै कसरी माया मार्नु? काकाले सोलु जाने बेलामा पूजाको सम्पूर्ण जिम्मा तेरो भयो है भतिज भनेर जानुभएको छ। अब काकालाई पो के जवाफ दिने होला? त्यसले रिस देखाइ भन्दैमा हामीले पनि रिस गर्न हुन्न। म विदेश गएपछि आउन माने भने यहीँ ल्याएर राख्नु। त्यसले मेरो पो मुख हेर्दिन भने के हो त? अरूको त हेर्दिन भने कि छैन नि।
तँ चिन्ता नगरिकन जा, यहाँ जे गर्नुपर्छ म मिलाउँछु। भाइलाई बुझाउने जिम्मा मेरो भयो।
राम भाइ, तिम्रो प्लेन टिकट पनि आयो। पर्सि दिउँसो 3 बजेको फ्लाइट छ। तिमी यहाँबाट भोलि नै जानुपर्ने भयो।
हुन्छ दाइ, म भोलि नै काठमाडौँ जान्छु। यताबाट जाने अरू कोही साथी पनि छन् कि?
किन नहुनु? तिमीसँग एउटै कम्पनीमा काम गर्ने 5 जना छन् अनि सँगै जाने 10 जना छन्। भोलि बिहान 11 बजे गाडीमा जाने रे। माथि श्यामदाईको छोरा पनि छ, उसँग सम्पर्क गरेर सँगै जानु नि। राम भाइ, यो प्लेन टिकट राखेर बाँकी पैसा देऊ, म पैसा लिन आएको।
हुन्छ दाइ, खै टिकट दिनु त, म पैसा लिएर आउँछु। लिनुहोस् दाइ।
धन्यवाद।
बा, म माथि श्याम काकाको घरमा गएर श्याम काकाको छोरालाई भोलि सँगै जानुपर्छ भनेर आउँछु है।
ल
अनि यसो गाउँतिर बिदा पनि मागेर आउँछु।
त्यही त, सबैलाई भेटेर आइज। ल भन।
ल म गएँ।
बुहारी in association with All Out, powered by.
नजाँदा पनि हुँदैन र राम। तपाईँ नभएपछि म एक्लै हुन्छु, कसरी बस्नु?
तिमीलाई साथी बुबा र मुना छन्, तिमी चिन्ता नगर कमला, म छिट्टै फर्केर आउँछु। 2 वर्षको कुरो न हो।
तपाईँ बिना मलाई 2 मिनट पनि 2 वर्ष जस्तै लाग्छ। 2 वर्ष त मेरो लागि धेरै ठुलो प्रतीक्षा हो। अबको 2 वर्षसम्म मैले प्रत्येक रात तपाईँलाई सम्झेर रोएर बिताउनु पर्छ।
तिमीले त्यसो भन्न मिल्दैन कमला।
बा बुढो हुनुहुन्छ, मुना आली कान्छी छे, राम्रोसँग व्यवहार बुझेकी छैन। अब तिमीले बा र मुनाको लागि राम जस्तै मेरुदण्ड बनेर यो घर चलाउनु पर्छ। भोलिदेखि नै यो घरको सबै जिम्मेवारी तिम्रो हातमा हुन्छ। तिमी कमजोर भयो भने बा र मुना पनि कमजोर हुन्छन्। मलाई विश्वास छ, भोलिदेखि कमलाले यो घरमा रामको कहिले पनि कमी महसुस हुन दिने छैन। पहिला पनि राम विदेश बस्दाखेरि कमलाले यो घर एक्लै धानेर बसेकी थिए। मलाई थाहा छ रामकी कमला कमजोर छैन, जस्तो सुकै परिस्थिति आए पनि घर धानेर बस्न सक्छ। तिमीलाई सजिलो होस् भनेर मैले तिम्रो खातामा 2,50,000 राखिदिएको छु। त्यो पैसाले तिमीलाई कहिले पनि मेरो अभाव हुन दिँदैन।
कसले भन्यो राम, पैसाले कमलाको लागि रामको अभाव हुन दिँदैन भनेर? राम नै साथमा नभएपछि पैसाले के गर्नु र? बरु एक छाक खाएर बस्दा खुसी हुन्छु, तर तपाईँ साथमा नभएपछि म कहिले खुसी हुन सक्दिनँ। पहिला पनि विदेश जाँदा त्यस्तो भयो, झन्डै ज्यान गएन। अब पनि तपाईँलाई केही भयो भने म बाँच्न सक्दिनँ। तपाईँलाई केही भयो भने म कसरी बाँच्नु राम?
ल तिमीहरू खान नपाएकाहरू खाएरै बस। उता हाम्रो समीरको हत्यारा आज नै विदेश भाग्दैछ। 15 दिनपछि विदेश जाने भनेको मान्छे अनुसन्धानमा परिन्छ भनेर आजै भाग्दैछ। अब हाम्रो समीरको हत्यारा कुनै पनि हालतमा पत्ता लाग्दैन।
त्यसरी अर्काको छोरा मारेर भाग्न पाइन्छ? त्यसलाई त जसरी हुन्छ रोक्नै पर्छ। यदि त्यो ज्यानमारा रामे विदेश पुग्यो भने त्यसलाई हामीले समाएर ल्याउन सक्दैनौँ। त्यसैले मालती नानी जसरी हुन्छ रोक्नै पर्छ।
तिमीहरू कल्पनाको कुरा नगर, त्यसै मान्छेलाई आरोप नलाऊ। मैले कतिचोटि भनिसकेँ समीर मर्नुमा रामको कुनै हात छैन भनेर। रामलाई त्यसो रोक्नुहुन्न। विदेश जान लागेको मान्छेको भविष्य र इज्जतमाथि हिलो छ्याप्नुहुन्न। अनुसन्धान गर्ने काम त पुलिसको हो, जे गर्छ पुलिसले गर्छ।
पुलिसले गरेर मात्र हुन्छ? हामीले निवेदन दिनु परेन? अपराधी भागेर विदेश पुग्न लागिसक्यो। त्यो ज्यानमारा रामेलाई जसरी हुन्छ प्रहरीमा निवेदन दिएर रोक्नै पर्छ।
भाउजूले भनेको ठिक हो। अब त्यसलाई भाग्न दिन हुँदैन, निवेदन दिनुपर्छ। म पनि साँची बस्न तयार छु। हेर पूजा, अब सबै तेरो हातमा छ। तेरो श्रीमानको हत्यारा भाग्दैछ, रोक्ने नरोक्ने तेरो इच्छा। तेरो दाइको माया ठुलो कि आफ्नो सिधो ठुलो, आफै विचार गर। रामे भाग्यो भने समीरको आत्माले शान्ति पाउँदैन।
तीजको दिन तेरो सिउँदो उजाड दिएको छ। यो कुरा तैँले भुल्न हुन्न। के गर्ने के नगर्ने निर्णय तेरो हातमा छ। अब तँसँग 3 घन्टाको समय छ, बुझिस् पूजा? म हिँडेँ।
ल बुबा, म जान्छु। सबैजना राम्रोसँग बस्नु होला। कमला र मुनाले बाको एकदमै ख्याल गर्नु। मैले घरको सबै जिम्मेवारी कमलालाई सुम्पेको छु। मुना, कमलाले जे भन्छ मान्नु। अरूको लैलैमा लागेर कहिले पनि बा र कमलाको मन नदुखाउनु। बुबा, अब टिको लगाइदिएर साइड गर्नु।
राम्ररी जा छोरा, तँलाई विदेश पठाउनु हाम्रो रहर होइन, बाध्यता हो। म त डाँडा माथिको डुब्न लागेको घाम जस्तै हो, कहिले डुब्छु मलाई थाहा छैन। तँ नफर्किँदै म अस्ताएछु भने यी दुईटी बुहारीलाई कहिले हेला नगर्नु। म बुढो त आउँछस् भन्ने आशाले तेरो बाटो कुरेर बसेको हुन्छु, नबिर्स है।
बिर्सिन्न बुवा, अहिले म गएँ।
पुगेर खबर गर्नुहोस् है राम। हाम्रो माया नमार्नुहोस्। हामी तपाईँ आउने बाटो कुरेर बसेका हुन्छौँ। राम्रोसँग जानुहोस् है।
हत्या गरेर फरार हुन लागेको?
के भन्नुहुन्छ इन्सपेक्टर साहब? मैले कसको हत्या गरेर? विदेश हिँड्न लागेको बेलामा यस्तो अशुभ नबोल्नुहोस्, मजाक नगर्नुहोस्।
मजाक गरेको होइन राम, नेपाल प्रहरीले कहिले पनि मजाक गर्दैन। तिमी विरुद्ध कसैको हत्या गरेर विदेश भाग्न लागेको भन्ने किटानी जाहेरी परेको छ। त्यही भएर हामी तिमीलाई नियन्त्रणमा लिन आएको।
के भन्नुहुन्छ? कसले यस्तो वाहियात कुरा गर्यो? कसले दियो किटानी जाहेरी?
मैले।
पूजा बहिनी,
नभन मलाई बहिनी, मेरो सिउँदो उजाडेर बहिनी भन्नलाई लाज लाग्दैन? तर म एउटै आमाको सन्तान होइनौ, त्यसैले तैँले समीरको हत्या गरिस्। त हत्यारा होस्, त्यसैले मेरो श्रीमानको हत्या गरेको भनेर मैले नै किटानी जाहेरी दिएकी हुँ। मेरो सिउँदो उजाडेर विदेश भाग्न लागेको रहेछ छैन? अब जालस विदेश। पैसा चोर्यो भनेर मेरो श्रीमानलाई एकान्त ठाउँमा लगेर लागु औषध खुवाएर ढुङ्गाले किच्याएर मारिस् होइन?
बहिनी, तँलाई समीरको हत्या मैले नै गरे जस्तो लाग्छ?
लाग्छ होइन, तैँले नै हत्या गरेको।
इन्सपेक्टर साहब, मलाई नियन्त्रणमा लिनुहोस्। यसले समीरको हत्या मैले गरेको हो भन्छ भने समीरलाई मैले नै मारेको। मलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुहोस्।
हजुर सर, हतकडी लाउनुहोस्।
हस् सर, लिएर हिँड्नुहोस्।
छोडिदिनुहोस्, राम निर्दोष हुनुहुन्छ। विदेश जान लागेको मान्छेलाई यस्तो नगर्नुहोस्, बिन्ती छ। राम, यहाँ के भइरहेको छ? तपाईँले सबैलाई केही पनि गर्नुभएको छैन। बिन्ती छ नानी, यस्तो नगर्नुहोस्। दाइ विदेश जाँदै हुनुहुन्छ, दाइको भविष्य बर्बाद हुन्छ नानी। रामले अहिलेसम्म तपाईँले गरेको मायाको यति ठुलो सजाय किन? किन यस्तो गर्दै हुनुहुन्छ नानी? भन्नुहोस् न।
हस् सर, लिएर हिँड्नुहोस्।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ।
दुख्यो दिलको घाउ
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।